안녕하세요, नमस्ते। धनगढी एडुपल नेपालद्वारा सञ्चालित अन्ना सरको बेसिक 90 डेज कोरियन क्लासमा सदा झैँ आज पनि हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी पुगिसकेका छौँ डे 47, 47औँ नम्बर दिनमा पुगिसकेका छौँ भने हिजो हामीले के सिकेका थियौँ? अनौपचारिक विधि सिकेका थियौँ वर्तमान कालमा, हैन? भनेपछि आज हामी सिक्छौँ भूतकाललाई सिक्छौँ है त। ल, भूतकाल सिक्न चाहिँ सजिलै छ। हिजोको हामीले नियम, हिजोको आयो अयोको नियमलाई हामीले राम्रोसँग पढ्यौँ बुझ्यौँ भनेपछि यो पनि भूतकाल पनि एकदमै सजिलै तरिकाले बुझ्न सकिन्छ है त। र हिजोको नियम हामीले अनौपचारिक विधिलाई चाहिँ राम्रोसँग बुझेनौँ भने यो भूतकाल पनि फेरि बुझिँदैन, किनभने दुइटैको नियम लाग्ने विधि एउटै छ, तर एउटा अक्षर मात्र थोरै तलमाथिको फरक छ, बाँकी कुरा एउटै हो। कसरी एउटै हो भन्दाखेरि अहिले म बुझाउँछु तपाईँलाई है। ल, हामी रहेका छौँ लेसन 47 अनि डे पनि 47 02 हिरो कोर्सको है। ल, त्यस्तै आज मुनपब व्याकरण नम्बर 27 मा रहेका छौँ। भूतकाल, भूतकाललाई के भन्छ? ख्वाग भनेको सिजे, ख्वाग भनेको विगत, सिजे भनेको काल, विगतको काल, बितेको काल, बितेको काल है। भूतकाललाई चाहिँ हामी ख्वाग सिजे भनेर भन्छौँ है। त्यस्तै अब यो भिएसटी ख्वाग सिजेको फर्मुला के छ त? भिएसटीमा चाहिँ आस, अस, यस, हेस भन्ने छ। हिजो हामीले पढेका के थियौँ त? आ यो भन्ने थियो, अनि अ यो, अनि ए यो, अनि हे यो भन्ने थियो है। थियो कि थिएन? थियो। ल, अब यो चाहिँ यहाँको पनि सलाई हटाइदिउँ, यहाँको योलाई हटाइदिउँ, के बच्यो? आ आ मात्र बच्यो। यो यो हटाइदिउँ, यो पनि स हटाइदिउँ, अ मात्रै बच्यो हैन। अनि यो पनि यो हटाइदिउँ, यो पनि स हटाइदिउँ, य मात्रै बच्यो। भन्नुको मतलब यो यो हटाइदिउँ, यो स हटाइदिउँ, बच्यो के त? दुइटैमा आ अ य ह मात्र बच्यो हो त। हिजो तपाईँले चाहिँ खादालाई चाहिँ तपाईँले के बनाउनु भएको थियो? खादालाई चाहिँ खा अनि खा चाहिँ यो बनाउनु भएको थियो भने आज चाहिँ तपाईँले के बनाउनु पर्यो? यही खादालाई खास बनाउनु पर्यो। योको ठाउँमा दुईटा स तल राखिदिनु पर्यो, खास। किन? त्यही हो नियम चाहिँ त्यही हो। आ प्लस आ इक्वल टु कसरी खास हुने भयो त? ल, पहिला यसलाई हेरौँ। यो खादा, खादाबाट कसरी खायो भनेको थियो त? खा प्लस आयो गरेर यो आ र यो आलाई जोडेर हामीले एउटा आ बनाएर खायो बनाएका थियौँ भने आज चाहिँ के हुने हो? खा प्लस आस जोडिने भयो। के जोडिने भयो? खा प्लस आस जोडिने भयो। अब यो धातुमा पो फाच्छिम छैन, यो आसँग त आ, यो स पढ्नुभन्दा अगाडि त आ पढ्नु पर्यो। भन्नुको मतलब त स त पछि पढिने कुरा हो, फाच्छिमको कुरा भनेपछि यो आ आए लगत्तै हामीले यो आलाई पनि पढ्नु पर्यो। यो आ र आ जोडेर एउटा आ बन्ने भयो खा, अनि यो आ त यसैमा समावेश भइसक्यो भनेपछि यो फाच्छिमलाई पनि यसैको तल जोड्नु पर्यो, यसरी खास भन्ने भयो। बस यति भनेपछि भूतकाल भइसक्यो। अब यो भूतकाल भइसक्यो। अब यसमा चाहिँ औपचारिकमा जाने भएपछि औपचारिकमा जाने भए सुम्निदा, अनौपचारिकमा जाने भए अयो त्यसको पछाडि जोडिदिए पुगिहाल्यो। ए खासमा चाहिँ अयो थपिदियो पुगिहाल्यो, अथवा चाहिँ यही खासमा चाहिँ फेरि के जोडिदियो, यही खासमा फेरि के जोडिदियो, सुम्निदा जोडिदियो भने पनि पुगिहाल्यो। दुइटैको अर्थ चाहिँ गए भयो है। के भयो त? अथवा गएको थिए, गएको थिए अथवा चाहिँ जानुभयो है। यसरी चाहिँ पास्ट टेन्स बनाउनु पर्यो है। नियम सेम छ। ल, तपाईँलाई एउटा मैले विधि बुझाएँ, तपाईँले आयो अयोसँग सम्बन्धित प्रत्यय भएको कारणले तपाईँलाई त्यसरी आयो अयोलाई चाहिँ आधार मानेर पनि यसलाई चाहिँ गर्न सक्नुहुन्छ। तर के छ भन्दाखेरि अब यहाँ औपचारिक अनौपचारिकमा जानुभन्दा पहिला यहाँ प्लसको पछाडि यहाँ दुईटा छ नि होइन, यो अयो भनेको चाहिँ के हो त? अनौपचारिक, सुम्निदा भनेको औपचारिक, यो चाहिँ अयो भनेको अनौपचारिक होइन। औपचारिक र अनौपचारिकमा जाँदाखेरि यहाँ अनौपचारिकमा जाँदाखेरि अयो मात्रै जोडिन्छ, चाहे यहाँ चाहिँ खास भनेपछि यहाँ आ आएको छ नि त, तै पनि अयो नै जोडिने हो। किन? एकचोटि फर्मुला लागिसक्यो है। फर्मुला लागिसकेको कारणले त्यहाँ जहिले पनि अयो नै जोडिन्छ अनि जहिले पनि सुम्निदा नै जोडिन्छ। फर्मुला लाग्ने भनेको यहाँनिर मात्रै हो, अगाडि धातुमा चाहिँ। त्यो पछि चाहिँ औपचारिक अनौपचारिक हामी बनाउन सक्छौँ है। ल, त्यही कुरालाई यहाँ लेखिया छ। यी अनौपचारिक विधि। अनौपचारिक विधिमा के हुने भयो त? पहिला भिएसटीमा चाहिँ फर्मुला लाग्ने भयो, आस अस यस ह्यस अनि प्लस अयो हुने भयो। त्यस्तै अनौपचारिक विधिमा लाग्नु पर्यो पास्ट टेन्समा भनेपछि पहिला भिएसटी धातुमा चाहिँ के लाग्ने भयो? आस अस यस ह्यस भन्ने फर्मुला लाग्ने भयो। अनि त्यसपछि सुम्निदा अथवा सुम्निका, क्वेसन गर्नु पर्यो सुम्निका, आन्सर गर्नु पर्यो सुम्निदा। यसरी चाहिँ हामीहरूको औपचारिक विधि हुने भयो है। फर्मुला त्यही हो, नियम त्यही हो, तर चाहिँ योको ठाउँमा चाहिँ स भन्ने फाछिममा झुन्डाइदिनु पर्यो, डबल सलाई फाछिममा झुन्डाइदिनु पर्यो, पुगिहाल्यो है। ल हामी हेरौँ यहाँ नियममा पनि एउटा एउटा उदाहरण गरी त हेरौँ, जे भए पनि है, धेरै नभए पनि। ल अब यहाँ चाहिँ के छ त? ल 1 2 3 है। ल के छ त? भिएसटीको अन्तमा आर ओ आएमा आस हुने भयो। के हुने भयो? आस। त्यसको पछाडि अयो अथवा सुम्निदालाई लगाउनु पर्यो, औपचारिक अनौपचारिक भइहाल्यो है। ल जस्तै के भयो त? त्यही हो, हामी हेरौँ। ल छाक्ता, छाक्ता सानो हुनु हैन, सानो हुनुबाट धातु बच्यो छाक। छाक भिएसटीको अन्तमा आर ओ छ भने, आर ओ छ नि हैन, यी आर ओ छ भने आर ओ आएमा यहाँ त आ आयो भनेपछि हामीले जोड्नु पर्यो के त? आसलाई जोड्नु पर्यो। यसरी यहाँनिर हामी आसलाई जोडिदिने भयो। छागास, अब अयोलो जोड्नुहोस् या सुम्निदा जोड्नुहोस्। ल मैले अयो जोडिदिएँ। अयो जोड्यो भने यो तल फाछिमकोलाई यहाँ माथि लगेर जान नभुल्नु होला। सुम्निदा जोडिँदाखेरि नि छागास सुम्निदा हुने भइहाल्यो हैन। अनि छागास सयो, छागास सयो सानो थियो भयो के है, यस्तो हुने भयो। ल त्यस्तै अब अर्को फर्मुलाले के भन्छ त? त्यस्तै अब चाहिँ अर्को चाहिँ छोप्ता मानिदिउँ। ल आएको त्यो गर्यो, छोप्ता साँगुरो हुनु, छोप्ताको दा हट्यो, धातु बच्यो छोप। छोपमा पनि यहाँ आ र ओ आयो, ओ आयो भने हामीले जानु पर्यो आस, आसमा जानु पर्यो। अब यो बलाई चुम्बकले माथि तान्ने भयो, छोबास भयो। अनि सुम्निदा लगाइदिउँ, औपचारिकमा लगिदिउँ यसलाई, छोबास सुम्निदा साँगुरो थियो, साँगुरो थियो पास्ट टेन्समा लग्ने है, पास्ट टेन्स भइसकेको भूतकालमा लग्ने। अब साँगुरो छ होइन, साँगुरो थियो होइन, यस्तो बनाउने। ल त्यस्तै अब यहाँ एक नम्बर नियमले के भन्छ त? यो एक नम्बरभित्रको यहाँ चाहिँ के हो त? यो धातुको साथमा आ र ओ को साथमा फाछिम भएको कन्डिसन हो। अब आ र ओ को साथमा फाछिम नभएको कन्डिसनलाई हेरौँ होइन। ए भिएसटीको अन्तमा फाछिम बिना, फाछिम बिना भनेको फाछिम नभएर एक्लो स्वर आ आएमा यो आ, यो धातुको अन्तको आ र यो आसबाट आएको आलाई चाहिँ यो दुइटै आलाई जोडेर हामीले के बनाउनु पर्यो? एउटा आ बनाउनु पर्यो है। यो दुईटा आलाई जोडेर के बनाउनु पर्यो? एउटा आ र यो आलाई जोडेर एउटा आ बनाउनु पर्यो। यो त्यही हो, खादा, खादाबाट खादाको धातु बच्यो हामीहरूको, खादा भनेको जानु होइन, जानुको धातु बच्यो खा। अनि भिएसटीको अन्तमा आ र ओ आएमा हामीले जानुपर्ने आसमा हो। हामी जाने त आसमै नै हो है, आसमा जाने नै हो। तर के भयो त? यो चाहिँ धातुको अन्तको आ भइहाल्यो, यो धातुको अन्तको आ, यो चाहिँ आस, यो जोड्ने पर्ने आसबाटको आ यो भइहाल्यो। यो आ र यो आलाई जोडेर एउटा आ बनाउनु पर्यो, यसरी बन्नु पर्यो। हामी यसरी के बन्ने भयो त? खास भन्ने भयो। अब यो आ पनि यहीँसँग समावेश भइहाल्यो खास। अब यहाँ चाहिँ तपाईँ औपचारिकमा जाने भए सुम्निदा जोड्नुहोस्, अनौपचारिकमा जाने भए अयो जोड्नुहोस्। ल मैले चाहिँ अयो जोडिदिएँ, अनौपचारिकमा गएँ खास यो, अनि अझै सिजाङे खास यो, हिजो बजार गएको थिएँ होइन, अनि भने पनि भयो, हिजो बजार गएँ भने पनि भयो, गएको थिएँ होइन, पास्ट टेन्समा लग्ने। त्यस्तै अब अर्को भन्छ भिएसटीको अन्तमा फाछिम बिना, के बिना? फाछिम बिना, फाछिम नभएर एक्लो स्वर ओ आएमा यो धातुको अन्तको ओ भइहाल्यो, यो आ यहाँ चाहिँ यो आसबाट आएको आ भइहाल्यो, यो ओ र आलाई जोडेर वास बनाउनु पर्यो है। त्यही हो नियम भनेको हाम्रो फोदा, फोदा भनेको हेर्नु, फोदा भनेको हेर्नु। अनि के भयो त? अनि यो फोदाको दा हटेपछि धातु बच्यो फो, आ र ओ छ भने हामीले आसमा जानु पर्यो, आसमा जानु पर्यो भने यो ओ र आलाई पनि जोडेर यो ब त ब नै भइहाल्यो, अनि स्वरै स्वरलाई जोड्नु पर्यो। स्वर चाहिँ ओ छ, यो आलाई पनि जोडेर यो आ त यहीँ आइसक्यो, यो आ आइसक्यो भने यही आको तल डबल स राखिदिनु पर्यो, फस। अब तपाईँ चाहिँ औपचारिकमा जाने भए 습니다 जोड्नुहोस्, अनौपचारिकमा जाने भए 어요 जोड्नुहोस्। अब फस अनि 습니다 जोडिदिएँ मैले। 그 영화가 벌써 봤습니다 हैन, त्यो फिल्मलाई चाहिँ पहिल्यै हेरेको थिएँ भन्नु पर्यो। यसरी 그 영화를 भन्नु पर्यो है, 그 영화를 벌써 봤습니다 यसरी, अथवा 이미 봤습니다। अब कन्डिसन, तपाईलाई ग्रामर भनेको परिस्थिति हो है, परिस्थिति। जबसम्म तपाईले परिस्थितिलाई चाहिँ आकलन गर्न सक्नुहुन्न तबसम्म ग्रामर बुझ्न गाह्रो छ है। अहिले त हामी भूतकालमा छौँ, सजिलै छ। अगाडिको दिनमा पनि तपाईलाई चाहिँ म परिस्थिति चाहिँ बुझाउने कोसिस गर्छु है त। ल, 봤습니다 भनेको हेरेको थिएँ अथवा हेरे है, हेरेको थिएँ भयो। ल, हाम्रो एक नम्बर फर्मुला यहीँ भइहाल्यो। ल, त्यस्तै दुई नम्बर फर्मुला, यसलाई चाहिँ म मेटाउँछु, दुई नम्बर फर्मुलालाई जान्छु है। ल, दुई नम्बर फर्मुला यसरी हेर्नु पर्यो। तपाईले आ र ओलाई चाहिँ एकदम स्पेसल ध्यान दिनु पर्यो। आ र ओ छ भने आसमा जानु पर्यो, तर फाछिम बिनाको धातुको अन्तमा फाछिम बिना आ आया छ भने त्यो आ र आसबाट आउने आलाई जोडेर एउटा आ बनाउने, त्यसैको तल दुईटा सलाई झुन्डाइदिने। त्यस्तै अर्को छ ओ आएमा, फाछिम बिना ओ आएमा चाहिँ ओ र आलाई पनि जोडेर वा बनाउने अनि त्यसैको तल दुईटा सलाई फेरि फाछिममा राखिदिने। यसरी चाहिँ हामी पहिलो नम्बर नियमलाई बुझ्यौँ भने त्यस्तै अब आ र ओ नआएको कन्डिसनलाई हेर्छौँ हैन। ल, अब दोस्रो नम्बर नियमले भन्छ धातुको अन्तमा आ र ओ नआएमा, के नआएमा, आ र ओ नआएमा हामीले जानु पर्यो केमा, असमा जानु पर्यो है। ल, आ र ओ मक्ता, मक्ता, मक्ता भनेको खानु, मक्ताको धातु बच्यो म, मक, मक भन्यो। यो धातुको अन्तमा आ र ओ त छैन, अ भन्ने स्वर छ। आ र ओ नभएमा हामी केमा जान्छौँ, असमा जान्छौँ। यहाँनिर लिएर सिधै लिएर अस राखिदियौँ, मगस। अब चाहिँ औपचारिकमा जाने भए 습니다, अनौपचारिकमा जाने भए 어요। अब यहाँ चाहिँ मगस अनि ल मैले चाहिँ 어요 लिएर राखिदिएँ, मगस सयो, अथवा तपाईँ मगस 습니다 पनि बनाउन सक्नुहुन्छ है, मगस 습니다। अब दुइटै यो औपचारिक, यो अनौपचारिक विधि। अब यहाँ चाहिँ मगस 습니다 भनेको खाएको थिएँ है, खाएको थिएँ अथवा हिजो मैले भात खाएँ अथवा खाइसके, जे भने पनि भयो है। 잘 먹었습니다, राम्ररी खाएको थिएँ, राम्ररी खाइसके, यसरी हुने भयो है। ल, त्यस्तै छ। अनि यो पोइन्टले के भन्छ त, व्यष्टिको अन्तमा फाछिम बिना एक्लो स्वर उ आएमा, फाछिम नआएर एक्लो स्वर उ मात्र, स्वरले मात्र धातु टुङ्गिरहेछ, कुनै व्यञ्जनहरू छैन अन्तमा भनेपछि त्यति बेला उ मात्र आएमा फेरि यो धातुको अन्तको उ भइहाल्यो अनि यो असबाट जोडिने अ भइहाल्यो, यो उ र अलाई जोडेर व बनाउनु पर्यो, यो उ र अलाई जोडेर वस बनाउनु पर्यो। जस्तै ल फेउदा, अब हाम्रो सजिलो क्रिया भने फेउदा छ। ल फेउदा, फेउदा भनेको सिक्नु, दा हट्यो, फेउ भन्ने धातु बच्यो, फेउ आ र ओ छैन, धातुको अन्तमा आ र ओ छैन भने जानु पर्यो केमा, हामीले असमा जानु पर्यो है, असमा जानु पर्यो। अब यहाँ चाहिँ उ आए लगत्तै अ आयो, यो उ र अलाई पनि जोडेर व बनाउनु पर्यो। अनि के हुने भयो त, फे व, अनि यो सलाई पनि यहीँ लिएर राख्नु पर्यो, फेवस। अनि तपाईँ चाहिँ औपचारिकमा जाने भए 습니다 त्यहाँ राखिदिनुहोस्, अनौपचारिकमा जाने भए 어요 राखिदिनुहोस्, फेवस सयो सिके है, अथवा सिकेको थिएँ, यस्तो हुने भयो। ल त्यस्तै अब के हो त, व्यष्टिको अन्तमा फाछिम बिना एक्लो स्वर इ आएमा, के बिना, फाछिम बिना, फाछिम नआएर एक्लो स्वर इमा टुङ्गिएको छ भने त्यो इ परिवर्तन भएर यमा जाने भयो। त्यो इ परिवर्तन भएर केमा जाने भयो, यमा। जस्तै मासिदा है, मासिदा, मासिदा, मासिदा भनेको पिउनु, दा हट्यो, मासी बच्यो, मासी। अब के भन्छ त, यस, यो इ परिवर्तन भएर यमा जान्छ, त्यसैको तल स झुन्डिनु पर्यो, अनि के भन्नु पर्यो त हामीले यसलाई मासीलाई चाहिँ मास्य बनाउनु पर्यो, त्यसैको तल डबल स राख्नु पर्यो, मास्यस भयो। अब के भयो त मास्यस, अनि अयो लगाउने 습니다 लगाउने तपाईँको मर्जी, मास्यस 습니다। ल अनि पिएको थिए भयो अथवा पिए है, यस्तो भने पनि भयो, पिउनु भयो, पिएको थिए है। ल पहिला पहिला 2015 सम्म पढ्दाखेरि त हामीहरूले कोरियन भाषामा पर्फेक्ट पास्ट टेन्स पनि पढ्नु पर्थ्यो हुन्थ्यो, आस अस दुईटा आस अस जोड्नु पर्ने हुन्थ्यो हैन। आजभोलि चाहिँ त्यो चाहिँ हटाइसकेको छ। आजभोलि पर्फेक्ट पास्ट टेन्सलाई पनि के हो त पूर्ण भूतकाल भन्ने हुन्छ नि हैन। यो भूतकाल पूर्ण भूतकाल भन्ने त्यो पूर्ण भूतकाल पनि सब यसैले कभर गर्छ। पहिला 2015 मा पढ्दाखेरि हामी पढ्थ्यौँ क्या त्यसरी खास, जस्तै खादाबाट खास यो भन्थ्यो नि हैन, खास यो भन्थ्यो भने पर्फेक्ट पास्ट टेन्स चाहिँ कस्तो भन्थ्यो भने खासस यो यस्तो भन्थ्यो के, यस्तो खालले पनि बनाउनु पर्ने हुन्थ्यो। आजभोलि त हामीले त्यो पढ्नु पर्दैन, अझै इजी भइहाल्यो है। ल ल त्यस्तै हादा क्रिया आएमा चाहिँ के बनाउनु पर्यो, सिधै हेस बनाइदिनु पर्यो। ए हेस, हादा क्रिया आएमा के बनाउनु पर्यो हेस, त्यसको चाहिँ अनौपचारिक औपचारिक भइहाल्यो हादा क्रिया हेस। जस्तै खोङ्बु हादा, खोङ्बु हादा है, खोङ्बु हादाबाट के हुने भयो त अध्ययन गर्नुबाट खोङ्बु अनि हादालाई परिवर्तन गरेर हेस बनाउनु पर्यो। अनि यहाँ चाहिँ औपचारिकमा जाने केमा जाने त्यो त्यहाँ निर्धारण गर्नुस्। मैले अनौपचारिक खोङ्बु हेसयो अध्ययन गरे है, अध्ययन गरे अथवा गरेको थिए। यसरी चाहिँ हामी योलाई चाहिँ बनाउन सक्छौँ। ल अब एउटा कुरा त यो बुझ्नुभयो तपाईँले हैन, भन्नुको मतलब आयो अयोसँग सिमिलर रहेछ नि त, छ नि होइन, तर पछाडि अयो र 습니다लाई एक्स्ट्रा लिएर थपिदिनुपर्छ, बस पास्ट टेन्स बनिहाल्छ। भनेपछि अब अयो आयोसँग सिमिलर छ भने अनियमित क्रियाहरू पनि यहाँ पनि सिमिलर हुने भयो र अनियमित क्रिया बाहेक सबै अनियमित क्रिया पास्ट टेन्समा लाग्ने भयो, चाहे तपाईँको औपचारिक विधि होस् चाहे अनौपचारिक विधि होस्। तर हामीले चाहिँ कोरियन भाषा पढ्दाखेरि तपाईँले ध्यान दिनुभयो कि भएन, अनौपचारिक विधि पढ्दाखेरि चाहिँ र बाहेक सबै अनियमित क्रिया लाग्थे, औपचारिक विधि पढ्दाखेरि चाहिँ अरू अनियमित क्रिया कुनै पनि लाग्दैन थियो, एउटा र मात्र लाग्थ्यो। अब पास्ट टेन्समा आउँदाखेरि, भूतकालमा आउँदाखेरि तपाईँको विधि चाहे अनौपचारिक होस् चाहे औपचारिक विधि होस्, र बाहेक सबै अनियमित क्रिया लाग्ने भयो। किन? प्रत्ययको कारणले। प्रत्यय कस्तो छ त? आ अ य ह्यसँग सम्बन्धित प्रत्यय छ, आस अस यस ह्यस भन्नेवाला प्रत्यय छ। त्यो भएर र अनियमित क्रिया बाहेक सबै अनियमित क्रिया यहाँ चाहिँ लाग्छ है। ल अनियमित क्रियाको बारेमा पनि थोरै हेरौँ अब है। त्यस्तै अनौपचारिक औपचारिक यहाँ छ। अब यहाँनिर चाहिँ हामीहरूको के छ, खादा, खादाको हामीले त्यहाँ हेरिसक्यौँ, आ प्लस आ इक्वल टु खास अयो, खास 습니다 गए गयौँ जानुभयो। इक्ता, इक्ताको के भयो त इल्गसयो अथवा इल्गस 습니다 पढे। साल्दा सारा सयो, सारा 습니다 बसे बसोबास गरे हैन, यस्तो हुने भयो। साल्दा यो र अनियमित क्रियामा कुनै प्रभाव परेन है। ल यसरी हुने भयो। त्यस्तै अनियमित क्रियालाई हेर्दाखेरि यहाँनिर के छ त साल्दा र अनियमित क्रियामा कुनै प्रभाव पर्दैन। किन? प्रत्यय छ हाम्रो आस असवाला छ नि त हैन, आस असवामा प्रत्ययमा चाहिँ र अनियमित क्रियालाई के त कहिले पनि प्रभाव परेन, आस असवाला हो नि त हैन, यस यस भन्ने वाला। ल अब यहाँ चाहिँ प्रभाव परेन, साल्दाको दा हट्यो, साल भन्ने आर ओ छ भने हामीले आसलाई यहाँ थप्यौँ अनि यसरी बन्यो सारा सयो हैन, सारा 습니다 बसे र अनियमित क्रिया कुनै प्रभाव परेन है। ल त्यो बाहेक अन्य क्रियामा फेरि प्रभाव पर्ने भयो। ल द अनियमित क्रिया के हो त, स्वरद्वारा सुरु हुने प्रत्ययमा द झटेर र हुने भयो अनि थुल भयो, आर ओ छैन अस जोडियो अनि हामीले अनौपचारिकमा लग्दाखेरि अयो थुरस सयो, यहाँ पनि थुल अस, यहाँ चाहिँ फर्मुला लागिहाल्यो, ए थुरस 습니다 सुने द अनियमित क्रिया है। त्यस्तै छुप्ता ब हटेर उ हुनु पर्यो, छु उ, उ, उ आए लगत्तै अ आएर उ र अ जोडिएर छुव भयो अनि त्यसैको तल पास्ट टेन्स डबल स जोडियो, छुअस भयो अनि अयो भइहाल्यो। छुअस 습니다 जाडो थियो, ब अनियमित क्रिया। त्यस्तै सुदा, सुदा आ असँग सम्बन्धित प्रत्यय छ भने उ हटेर आ अथवा अमा जान्छ। यहाँ चाहिँ कुनै चाहिँ स्वर बचेको छैन, कुनै आ र ओ छैन भने अमा जाने भयो। यसरी बन्यो ससयो। यसरी ससयो ससुम्निदा लेखे, रु अनियमित क्रिया। त्यस्तै खोरुदा, खोरुदाको दा हट्यो अनि दा हटिसक्यो भने यो र दुईटा लमा परिवर्तन भयो। यो र चाहिँ के भयो त? दुईटा लमा परिवर्तन भयो। त्यस्तै यो उ चाहिँ हटिसक्यो भने यहाँ आ र ओ छ, के छ त? आ र ओ छ। आ र ओ छ भने हामीले आमा जानु पर्यो। यसरी चाहिँ खोल्लास भयो है। यसरी त्यहीको तल डबल छ झुन्डियो, खोल्लास सयो अथवा खोल्ला 습니다 छाने, रु अनियमित क्रिया है। अनि के भयो त? छित्ता, छित्ताको दा हट्यो, स अनियमित क्रियामा पर्यो। आ स्वरद्वारा सुरु हुने प्रत्यय जोडिने बेला स हटेर गयो, धातु बच्यो छि हैन। छि बच्यो पनि हामीहरूको स अनियमित क्रिया छ भने नियम फाछिमकै लाग्छ। हामीले यो इलाई परिवर्तन गर्न मिलेन, यहाँ आ र ओ छैन, अस जोड्नु पर्यो, छि अस हैन, नियम फाछिमकै लाग्ने भयो अयो अथवा छि अस 습니다 निर्माण गरे स अनियमित क्रिया यसरी है। अब कस्तो हुनुहुन्थ्यो भने अतत्था है, अतथा, अतत्था भनेको कस्तो हुनु, अतत्थाबाट अतेसयो भन्नु भयो। अब अ त, अब यहाँ चाहिँ यो दा पनि हट्ने भयो, ह पनि हट्ने भयो, अ पनि हट्ने भयो, एमा परिवर्तन हुने भयो, ए को तल डबल स थप्नु पर्यो, अतेसयो अनि कस्तो हुनुहुन्थ्यो है, अतेसयो कस्तो हुनुहुन्थ्यो, यसरी चाहिँ हामी बनाउन सक्छौँ। भन्नुको मतलब र अनियमित क्रिया बाहेक अन्य सबै अनियमित क्रिया लाग्छ। तपाईँ चाहिँ पास्ट टेन्सको लागि औपचारिकमा जानुहोस्, अनौपचारिकमा जानुहोस्, दुइटै विधिको लागि पनि के हुने भयो त? सबै अनियमित क्रिया लाग्ने भयो र बाहेक है त। ल यसरी चाहिँ हामीहरूको पास्ट टेन्स छ। ल यसलाई पनि चेक गर्नु होला। हामी हेर्छौँ तल है, साल्दा सारासयो, थुत्ता थुरसयो, छुप्ता छुवसयो, सुदा ससयो, खोरुदा खोल्लासयो, छित्ता छियसयो, अनि छित्ता छियसुम्निदा, खोरुदा खोल्लासुम्निदा, सुदा ससुम्निदा, छुप्ता छुवसुम्निदा, छुत्ता थुरसुम्निदा, साल्दा सारासुम्निदा। यसरी चाहिँ अनियमित क्रिया हामीले भइहाल्यो। ल यहाँनिर अतेरी धेरै रहेछन् हैन। ल म चाहिँ के केलाई यहाँसम्म जति पुग्छ म त्यति बनाएर देखाउँछु तपाईँलाई, बचेको तपाईँहरू एन्सुप घरमा चाहिँ आफू एन्सुप गर्ने है। ल म यतिलाई चाहिँ गरेर देखाउँछु, बाँकी चाहिँ तपाईँ गरेर हेर्नु होला घरमा है। ल चेक गर्ने। अब तपाईँले के बनाउने भने पहिला त यहाँ नियम लेख्ने। पहिला नियम के छ त? भिएसटी। ल नियम के हो त हाम्रो? भिएसटी प्लस आस अस, अनि एक्लो इ आएमा चाहिँ यस हैन, अनि हादा आएमा यस। यति चाहिँ पहिला नियम लाग्नै पर्यो। यो लागिसक्यो भनेपछि हामी औपचारिकमा जाने भए 습니다, अनौपचारिकमा जाने भए अयोलाई हामी एक्स्ट्रा थप्छौँ पछाडि है। ल अब यति भइसक्यो। ल खादा, खादाको दा हट्यो, खा धातु बच्यो, आ र ओ छ भने हामी आसमा जाने भयौँ। यो आ र यो आ जोडियो, यो आ पनि यही आसँग आएर कम्बाइन भयो खा, अनि यही आ यहाँ आइसक्यो भने यो स पनि यहीँ आउने भयो खास, अनि अयो। म चाहिँ सबै अनौपचारिकमा लगेर गएँ है। औपचारिकमा तपाईँ हेर्नु होला खास अयो अथवा 습니다 राखिदियो भने भयो है, खास अयो। अब जानुबाट गएँ, गएको थिएँ, जे नेपाली अर्थ लेख्ने है। खास अयो गएको थिएँ, अझै सिजाङे खास अयो, हिजो बजार गएको थिएँ। त्यस्तै फोदा फसयो, फोदाको के हुने भयो? ओ आयो, ओ त आयो, यहाँ फाछिम छैन, फाछिम नभएपछि के भने चाहिँ ओ आए लगत्तै हामीले आलाई पढ्नु पर्यो, अनि ओ र आलाई पनि जोडेर के बनाउने भयो? फा, अनि यो आ त यहीँ आइसक्यो भने चाहिँ यो स पनि यसैको तल आउने भयो फस, अनि अयो फसयो भनेको हेरे अथवा हेरेको थिएँ भयो है। मक्ता, मक्ताको दा हट्यो, मक, आ र ओ छैन, हामी जाने भयौँ अयोमा, अयो नभएर असमा जाने भयौँ, मगस अनि अयो, अनि एक्स्ट्रा थपिदियौँ, मगस अयो खाएको थिएँ, मैले भात खाएँ होइन। इत्ता, इत्ताको इत भन्ने धातु बच्यो। इतमा चाहिँ के छ त? स फाच्छिम छ, इ पनि एक्लो स्वर छैन, केही चेन्ज गर्न मिल्दैन। अनि हामीले यहाँ आ र ओ छैन, असमा जानु पर्यो, इसस अनि अयो। अब यहाँ चाहिँ उच्चारण गर्दाखेरि योलाई चाहिँ यहाँ लग्ने, यसलाई चाहिँ यहाँ लग्ने, इससयो, यस्तो उच्चारण आउने भयो। कस्तो उच्चारण आउने भयो? ल म यहाँ लेखिदिन्छु है, इससयो, इ स है, इस इसस सयो, यस्तो इससयो, यस्तो उच्चारण आउने भयो, इससयो है। ल अप्ता, अप्ताको के हुने भयो त? अप भन्ने धातु बच्यो, आ र ओ छैन, असमा जाने भयो, अनि एक्स्ट्रा अयो थपिदियौँ, अपससयो हुने भयो, अपससयो। अनि थिएन, इससयो भनेको थियो हैन, अनि यो चाहिँ थिएन। अनि हादा, हादाबाट के हुने भयो त? हेमा जाने भयो, हेस हुने भयो। अनि यहाँ चाहिँ अयो थपिदियो, पुगिहाल्यो, हेस अयो। गरे, गरेको थिए। छुदा, छुदाको दा हट्यो, छु, ऊ आए लगत्तै ऊ चाहिँ के छ त? उसँग फाच्छिम छैन, उसँग हामीले अलाई पनि जोड्नु पर्ने हुन्छ। उसँग अ जोडेर के भन्यो भनेपछि व हुने भयो। यो अ त यहीँ आइसक्यो, यो अ भनेपछि यो स पनि यहीँ आउने भयो। छोस अनि अयो, छोसयो भनेको दिए, दिएको थिए। मुत्ता के हो त? द हटेर र बन्नु पर्यो। मुत्ताबाट अनि के बन्ने भयो त? मूल भयो। अनि यहाँ चाहिँ आ र ओ छैन, असलाई जोड्ने भयो, मुरसयो, यस्तो हुने भयो है, मुरसयो। यो थुत्ताको पनि दा हट्यो, यो द हटेर र बन्नु पर्यो। अनि थुत्ताको के बन्ने भयो? थुल। अनि चाहिँ यहाँ चाहिँ आ र ओ छैन, अस जोड्यौँ, त्यसपछि अर्को अयो जोडिदियौँ, थुरसयो, सुने भनेर भन्नु पर्यो है। ल यहाँ चाहिँ हामीले सबै अनौपचारिक विधिमा बनायौँ, यहाँ सबै औपचारिक विधिमा बनाउँछौँ है। ल ओदा, ओदाको दा हट्यो, ओ भन्ने आयो, ओ को यहाँ फाच्छिम छैन, फाच्छिम नभएर एक्लो ओमा चाहिँ धातु टुङ्गियो भने ओ र आ जोडेर वा बनाउनु पर्यो। यो आ आइसक्यो यहाँ, अनि यो सलाई पनि यहीँ ल्याउनु पर्यो, वास। अनि सुम्निदा आएको थिए। मासिदा, मासिदाको मासी भइहाल्यो, यो इ, इ हटेर य हुनु पर्यो, य भइहाल्यो। अनि यो सलाई पनि यही यको तल राख्नु पर्यो, मास्यस अनि सुम्निदा है, अथवा अयो, मास्यस सुम्निदा पिएको थिए हैन। मान्नादा, अनि के बच्यो त? मान अनि ना, अनि यो आ र यो आ जोडिएर एउटा आ यहाँ बनिसक्यो भने यो स बच्यो, यो सलाई पनि यहीँ लिएर राख्यौँ, मान्नास सुम्निदा भेटेको थिए। त्यस्तै खोरुदा, अब यो र चाहिँ, यो र चाहिँ दुईटा लमा परिवर्तन हुनु पर्यो नि हैन। पहिला त खो, अनि यो र चाहिँ दुईटा लमा गयो खोल, अनि यो चाहिँ ऊ चाहिँ, यो ऊ हटेर के हो त? आ भन्ने, यो ऊ हटेपछि आ र ओ बच्यो भने यो ऊलाई हामी आमा लग्छौँ। यहाँ ओ छ, यो ऊलाई हामीले आमा लगे, खोल्ला भइहाल्यो, यो आ आइसक्यो, अब यहाँ स आउनु पर्यो, खोल्लास भइहाल्यो है, खोल्लास सुम्निदा छानेको थिए अथवा छाने। छुप्ता, यो ब हटेर ऊ हुनु पर्यो, अनि के हुने त? छु ऊ भयो। धातुको अन्तमा आ र ओ छैन भने अयोमा जान्छौँ, ऊ आए लगत्तै अ आयो, यो अलाई पनि हामीले यहाँ लेखिदियौँ, अनि बच्यो स, त्यो सलाई पनि यहीँ राखिदिन्छौँ, छुवस अनि सुम्निदा जाडो थियो है। त्यस्तै खुदा, खुदाको दा हट्यो, अनि आ असँग सम्बन्धित छ भने ऊ पनि हट्यो, यता कुनै स्वरहरू आ र ओ भन्ने स्वर छैन, यो ऊ चाहिँ अमा जाने भयो, यसरी ख भयो, यो ऊ चाहिँ केमा जाने भयो? अमा जाने भयो, त्यो अलाई हामी यहाँ राखिदिन्छौँ। अनि अ त लेखिसक्यौँ, अब स बच्यो, यहाँ चाहिँ भने त्यो सलाई पनि यहीँ राखिदियौँ, खस अनि सुम्निदा ठुलो थियो भयो है। थप्ता, थप्ताको पनि ब हटेर ऊ हुनु पर्यो, इप्ता चाहिँ यो चाहिँ परिवर्तन नहुने क्रियामा पर्यो, अनि यहाँ चाहिँ धातु बच्यो थ ऊ, अनि उसँग अ जोडिएर व भयो, अनि त्यही सलाई यहाँ राखिदियौँ, छुवस थवस सुम्निदा है। यो चाहिँ छुप्ता बनाए जस्तै थप्तालाई पनि त्यही कन्डिसनले बनाउने। इप्ताको दा हट्यो, यो बमा कुनै प्रभाव नपर्नेवाला क्रियामा पर्यो, इप भन्ने भइहाल्यो। इप्तामा चाहिँ आ र ओ छैन, अस लगाउनु पर्यो, इबस सुम्निदा है, लगाएको थिए, लगाएँ है, यस्तो हुने भयो, इबस सुम्निदा।
त्यस्तै खत्ता, खत्ताको पनि द हटेर र हुनु पर्यो, हिँड्नु भन्ने क्रिया हो नि त हैन। खत्ताको द हटेर र बन्यो, खल भयो है। अनि के हो त आर ओ छैन, अस जोड्नु पर्यो, खरस अनि सुम्निदा, खरस सुम्निदा हिँडेको थिए, हिँडे हैन। अझै मानी खरस सुम्निदा, हिजो धेरै हिँडेको थिए, हिजो धेरै हिँडे, यस्तो पास्ट टेन्समा लग्ने है। ए नात्ता, नात्ता है, नात्ता भनेको सन्चो हुनु, नात्ताको दा हट्यो, नात भन्ने धातु बच्यो। अनि यो चाहिँ स पनि हट्ने भयो, आ असँग सम्बन्धित स्वरद्वारा छ भने स हट्ने भयो, तर नियम के को लाग्ने भयो, फाच्छिमकै लाग्नु पर्यो। फाच्छिमको लाग्नु भन्नुको मतलब त्यो दुईटा आलाई जोड्न पाएनौँ हामीले है, स अनियमित क्रिया भएको। यसरी के अरे ना आस अनि अयो, ना सयो भनेको सन्चो थियो भयो, सन्चो हुनुबाट सन्चो थियो है, स अनियमित क्रिया। मान्दुल्दा र अनियमित क्रियामा पर्यो, अनि कुनै यहाँ प्रभाव र अनियमित क्रियालाई कुनै प्रभाव पर्दैन। मान्दुल्दाको के हुने भयो, मान दुल त दुल नै हुने भयो, अनि आर ओ छैन अस, मान्दुरसयो बनाएको थिए। पारुदा रु अनियमित क्रियामा पर्यो, यो र चाहिँ के हो त दुईटा लमा जानु पर्यो हैन। पारुदाको पा भइहाल्यो, यो र चाहिँ एउटा यसैको तल एउटा अगाडि राख्ने हो भने पाल भइहाल्यो हैन। यो उ चाहिँ आगमा लग्ने कि अमा लग्ने भन्ने रे यसले निर्धारण। यहाँ आ र ओ छ भने यो उलाई पनि हामीले केमा लग्नु पर्यो, आसमा लग्नु पर्यो। यहाँ आ यहाँ थप्यौँ अनि यो स बच्यो, यो सलाई पनि यसैको तल राखिदिन्छौँ, पाल्लास भयो। अनि के भयो त अयोलाई एक्स्ट्रा हामी थपिदियौँ, पाल्लास सयो, छिटो थिएँ भयो है। नापुदा उ अनियमित क्रियामा पर्यो है, उ पनि के हो त उ हटेर आ अथवा अमा जाने हो, यहाँ आ छ भने यो उ पनि आमा जाने भयो। अनि ना अनि उ हटेर आ भयो, अनि आमा गइसक्यो भने यो आको तलको सलाई चाहिँ यहाँ झुन्डाइदिनु पर्यो, नापास सयो है, नापास सयो खराब थियो। नाता हामीले गरिसक्यौँ। थाल्दा गुलियो हुनु, थाल्दाको के हुने भयो त थाल भन्ने भयो, आ र ओ छ, आ छ, अनि हामीले आ छ भने आसमा जानु पर्यो, थारा सयो गुलियो थियो हैन। हिमदुल्दा, हिमदुल्दाको दा हट्यो, हिमदुल, हिमदुल भन्ने धातु बच्यो। अनि के छ त आ र ओ छैन, असमा जान्छौँ, हिमदुरस सयो, हिमदुरस सयो भनेको गाह्रो थियो अथवा कठिन थियो है। मेप्ता, मेप्ताको दा हट्यो, यो ब हटेर उमा जानु पर्यो, अनि मेप्ताको दा हटेर ब द हटेर उमा गयो, आ र ओ छैन भने अयोमा जानु पर्यो, अयोमा जाँदाखेरि यो अ र यो उ र त्यो अ जोडेर व बन्यो। अब अ पनि आइसक्यो, व पनि बनिसक्यो भने त्यसैको तल सलाई झुन्डाइदिनु पर्यो, मेवस सयो पिरो थियो भइदियो हैन। फत्ता, यो स अनियमित क्रियामा पर्दैन, फत्ताको के हुने भयो त फत, अनि आ र ओ छैन अस, अनि अयो फससयो खोलेको थिए अथवा कपडा खोलिसके। यसरी चाहिँ हामी पास्ट टेन्स बनाउन सक्छौँ है। र मैले नेपालीमा अर्थ लेखेन, नेपालीमा अर्थ तपाईँ अवश्य पनि आफ्नो कपीमा लेख्नु होला है। मलाई हेरेर सरले लेख्नु भएन, हामीले के लेख्नु पर्यो भन्ने सोच्ने होइन है। मैले चाहिँ मुखले भने तपाईँले चाहिँ लेख्ने है। अब यहाँ चाहिँ ठाउँ पनि पुगेन अनि अलि ज्यादा ऊ हुने कारणले मैले नलेखेको हो। ल तपाईँ चाहिँ नेपाली अर्थ पनि अवश्य पनि लेख्नु होला। यसरी चाहिँ सबै चेक गर्ने है। ल के भन्दो रहेछ यी? खादा खासयो, फोदा फसयो, मक्ता मगसयो, इत्ता इससयो, अप्ता अप्ससयो, हादा हेसयो, छुदा छोसयो, मुत्ता मुरसयो, थुत्ता थुरसयो, खत्ता खरसयो, इप्ता इबसम्निदा, थप्ता थवसुम्निदा, खुदा खसुम्निदा, छुप्ता छुवसुम्निदा, खोरुदा खोल्लासुम्निदा, मान्नादा मान्नासुम्निदा, मासिदा मासेसुम्निदा, ओदा वासुम्निदा, नात्ता नासयो, मान्दुल्दा मान्दुरसयो, पारुदा पाल्लासयो, नाप्पुदा नाप्पासयो, थाल्दा थारासयो, हिमदुल्दा हिमदुरसयो, मेप्ता मेवसयो, फत्ता फससयो। यसरी चाहिँ पढेर पनि हेर्ने है, गरेर मात्र होइन। एक त गर्न पनि आउनु पर्यो, साथसाथै जिब्रो पनि त हल्लिनु पर्यो छिटो छिटो। अलिकता सुरु सुरुमा त जिब्रो हल्लिन पनि त टाइम लाग्छ है। त्यो भएर के हो त प्र्याक्टिस, हरेक कुराको लागि प्र्याक्टिसले नै अभ्यासले नै मान्छेलाई पर्फेक्ट बनाउँछ भन्ने त्यो भएर है। ल हामी हेर्छौँ तल केही वाक्यहरूलाई हेर्छौँ अब है त। ल।
मैले यसलाई चाहिँ मेटाइदिएँ। ल, यी क्रियाहरू लिनुहोला। अब यहाँ तल पनि केही अनियमित क्रिया, एक दुईटा अनियमित क्रिया त्यहाँ पनि रहेछन् हैन, यसलाई पनि गरिहाल्नु होला। ल ल, अब यहाँनिर चाहिँ के रहेछ त, यहाँनिर औपचारिक विधि यहाँ राखिदिया रहेछ। यो चाहिँ तपाईँले हेरिहाल्नु होला, अनौपचारिक विधिले वाक्य बनेको छ है। ल, कुरो एउटै हो। नियम चाहिँ यो अस आस जोड्यो भने पास्ट टेन्स भइहाल्छ। छेगा अझे भनेको म हिजो, आछिमुल मैले हिजो, आछिमुल बिहानको खाना मगसयो खाएँ, मैले हिजो बिहानको खाना खाएको थिएँ अथवा खाएँ भनेर भन्छ है। मैले हिजो बिहानको खाना खाएँ अथवा खाएको थिएँ हैन। अनि छिनान छुमारे, छिनान भनेको गत, छुमारे हप्तान्तमा, एङवारुल फस्सयो गत हप्तान्तमा फिल्म हेरेको थिएँ अथवा हेरेँ हैन। गत हप्तान्तमा फिल्म हेरेँ अथवा हेरेको थिएँ है। नामदोङसेङी हैन भन्छ, भाइ हाङ्गुगरुल फेवसयो, भाइले कोरियन भाषा सिक्यो अथवा भाइले कोरियन भाषा सिकेको थियो है। भाइले कोरियन भाषा सिक्यो, भाइले पास्ट टेन्स काम भइसकेको कुरा सम्झेर नेपालीमा अर्थ लगाउनु पर्यो, यसरी बुझ्नु पर्यो है। ल, आबजिनन बुवा चाहिँ होइसा एस इरेस-어요, बुवाले चाहिँ कम्पनीमा काम गर्नुभयो, बुवा चाहिँ कम्पनीमा काम गर्नुहुन्थ्यो है, यस्तो भने पनि हुन्थ्यो। इरेस-습니다। बुवा कम्पनीमा काम गर्नुहुन्थ्यो है, बुवा कम्पनीमा काम गर्नुहुन्थ्यो है पास्ट टेन्समा, अथवा बुवाले कम्पनीमा काम गर्नुभयो भने पनि हुन्छ है। बुवाले कम्पनीमा काम गर्नुभयो, गर्नुहुन्थ्यो भने पनि भयो, गर्नुभयो भने पनि भयो है। बुवाले चाहिँ कम्पनीमा काम गर्नुभयो, यसरी बनाउन पनि सकियो है। ल, ए के छ त? औपचारिक, औपचारिकको पछाडि सुम्निदा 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 सुम्निदा, अनि अनौपचारिकको पछाडि अयो अयो अयो, यस्तो छ, बस बाँकी चाहिँ सेम छँदैछ है। ल, छेगा अझै आछिमुल मगसयो, मैले हिजो बिहानको खाना खाएँ। छिनान छुमारे गत हप्तान्तमा एङवारुल फस्सयो, गत हप्तान्तमा फिल्म हेरे। नामदोङसेङी भाइले हाङ्गुगरुल कोरियन भाषा फेवसयो सिक्यो। त्यस्तै आबजिनन होइसाएस इरेसयो, बुवाले चाहिँ कम्पनीमा काम गर्नुभयो, बुवा चाहिँ कम्पनीमा काम गर्नुहुन्थ्यो। अब पास्ट टेन्स लग्यो हैन, यसरी भइसकेको कुरा। यहाँ चाहिँ बुवाले चाहिँ पहिला गर्नुहुन्थ्यो भन्ने कुरा बुझाउने भयो भने अब यहाँ चाहिँ गर्नुभयो भन्ने कुरा बुझाउने भयो, पास्ट टेन्सलाई बुझाउने भयो है त। ल, यसरी हामीले आज कोरियन भाषामा रहेको पास्ट टेन्सलाई पनि पढ्यौँ भने भोलि हामी सायद फ्युचर टेन्स होला भोलिको हामीहरूको ग्रामर। र त पास्ट टेन्स चाहिँ हिजो हामीले पढेको आयो अयोको नियम छ, जुन नियम पढेका थियौँ त्यही नियम पनि आज हामीले बुझेको भए हामीलाई पास्ट टेन्स एकदम इजी छ। मैले भनेको थिएँ आयो अयो एउटा फर्मुला तपाईँले एकचोटि याद गर्नुभयो भने त्यसैको सहारामा 8-10 वटा अरू ग्रामरमा लाग्छ भनेको थिएँ। त्यसको पहिलो त हामीले गरिसक्यौँ है, यस्तै अन्य अन्य पनि आइराख्छन् है त। ल, यति भन्दै आजको कक्षा यहीँ समाप्त गर्न चाहन्छु। भोलि नेक्स्ट डेको भिडियो लिएर तपाईहरुको माझमा आउने नै छु। तबसम्मको लागि बिदाई दिनुहोस्। हस्त नमस्ते, धन्यवाद।